मा मेरो नमस्कार। नयाँ प्रवाह पाठ्यक्रममा आधारित सामाजिक अध्ययन कक्षा शिक्षा कक्षा 6, 7, 8 को विद्यार्थी भाइ बहिनीको लागि सामाजिक विषयको परियोजना कार्य तथा परीक्षामा सोध्न सकिने प्रश्न र तिनका उत्तर एकाइ 4 अन्तर्गत सामाजिक समस्या विकृति र समाधानको उपायहरू भन्ने पाठबाट सम्बन्धित रहेर मैले चाहिँ यी केही प्रश्नहरू ल्याएको छु। ती प्रश्नहरूमा तपाईहरूले चाहिँ राम्रोसँग अध्ययन गर्न सक्नुहुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु र अरू थप कुरा राख्नुपर्ने भएमा तपाईँले फेरि सल्लाह सुझावको लागि पनि म तपाईँहरूलाई पूर्ण अपेक्षा गर्छु। म मोहवीर विष्ट, सबैमा नमस्कार। त्यस्तै गरी आज यहाँ एउटा प्रश्न के ल्याएर आएको छु भन्दा सामाजिक समस्या र विकृति भनेको के हो? तपाईँको समुदायमा रहेका सामाजिक समस्याहरूको सूची बनाई त्यस्ता सामाजिक समस्या आउनुको कारण पत्ता लगाई ती समस्याहरू समाधान गर्ने 5 उपायहरू लेख्नुहोस् भनेको छ। उत्तर, हाम्रो समाज नकारात्मक प्रभाव पार्ने गतिविधिहरू, परम्परा तथा सामाजिक समस्या तथा विकृतिहरू भनिन्छ। हाम्रो समाजमा नकारात्मक प्रभाव पार्ने गतिविधि वा नराम्रा कार्यहरूलाई हामी सामाजिक समस्या भन्छौँ र हाम्रो समाजमा विद्यमान सामाजिक समस्याहरू यस प्रकार छन्, जस्तै भोक्सी प्रथा, धुम्रपान मद्यपान, छाउपडी प्रथा, छुवाछुत प्रथा अनि धामी झाँक्री प्रथा लगायतका छन्, लगायतका धेरैहरू पनि छन्। र हाम्रो समाजमा विद्यमान, मैले त्यति मात्रै गरे, विद्यमान समस्याहरू, सामाजिक समस्याहरूको समाजमा स्थापित मुख्य हुनुको कारणहरू, स्थापित हुनुका मुख्य कारणहरू, यसका कारण के छन् भन्दा अशिक्षा एउटा कुरा, अनि अन्धविश्वास, छाउपडी प्रथाको पुरातनवादी शैली, जस्तै गलत सोचाइ र गलत विचारको सोच, बालविवाह, अभाव लगायतका कारणले गर्दाखेरि यस्ता किसिमका क्रियाकलापहरू आउँछन्। बेरोजगारी पनि हुनसक्छ यसभित्रमा एउटा। अनि हाम्रो समाजमा विद्यमान सामाजिक समस्या र विकृतिको असरहरू के छन् त भन्दा व्यक्ति र व्यक्तिको विकास सफलता हासिल गर्न बाधा पुग्दछ, पारिवारिक अशान्ति र झगडा हुन्छ, पारिवारिक तथा सामाजिक प्रतिष्ठा गुम्न जान्छ, त्यस्तै गरेर व्यक्तिको अधिकार र स्वतन्त्र हनन हुन्छ र त्यस्तै गरी जनशक्ति निर्माणमा अवरोध भई देश विकासमा प्रभाव पार्दछ। त्यस्तै गरी हाम्रो समाज विद्यमान सामाजिक समस्या समाधानको उपायहरू के छन् त भन्दा कडा कानुनको व्यवस्था हुनु पर्यो, आम जनसमुदाय शिक्षाको ज्योति फैलाउने, त्यस्तै गरेर व्यक्तिलाई रोजगारीको व्यवस्था मिलाउने, समाजका सदस्यहरूको बीचमा मेलमिलापको भावना विकास गराउने, त्यसै गरी समाजमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्यो भने मात्र यसको समस्या समाधान गर्न सकिन्छ। त्यस्तै गरेर अर्को प्रश्न छ, नेपाली लोकगीत लोकबाजाको परिभाषा लेखी तपाईँको समुदायमा मनाइने चाडपर्व उचित मनाई 5 बुँदामा लेख्नुहोस् भनेको छ। लोकगीत भनेको स्थानीय स्तरमा सिर्जित र सङ्कलित लोक अर्थात् मानिसका सुख दुःख, अभ्यास, पीडा, उमङ्ग र सम्पूर्ण जीवनको अनुभव र अभ्यासलाई समेटियो कलात्मक साङ्गीतिक अभिव्यक्तिलाई हामी लोकगीत भन्ने गर्छौँ। अनि लोकबाजा भनेको नेपालमा विभिन्न भूभागमा बसोबास गर्ने जात जाति तथा समुदाय प्रचलित मौलिक वाद्य वादनका साधनलाई लोकबाजा भनिन्छ। हाम्रो समाजमा प्रचलित तारले रेटेर बजाइने, मुखले फुकेर, गजाले ठोकेर, सुरताल मिलाएर विभिन्न अवसरमा बजाइने यन्त्र विशेष वा वाद्यलाई नै लोकबाजा भन्ने गर्छौँ। यस्तै गरी मेरो समुदाय मनाइने चाडपर्वको नाम के छ भन्दा दसैँ तिहार, योसँग सम्बन्धित माघे पर्व, चैते दसैँ, असारे सङ्क्रान्ति वा लुतो फाल्ने दिन, घिउ खाने सङ्क्रान्ति, फागु पूर्णिमा आदि राखेको छु। अब धेरै पर्वहरू छन्, त्यो मध्येमा मैले अब सबै लोकगीत र लोकबाजा संरक्षणका लागि गर्ने मेरो भूमिका के छ त भन्दा विभिन्न मेला पर्वमा स्थानीय क्षेत्रमा रहेका विभिन्न प्रकारका लोकगीत र लोकबाजालाई समावेश गर्नुपर्छ। त्यस्तै गरेर लोकगीत विशिष्ट व्यक्तित्वको संलग्न गायक गरेर लोकबाजा आमन्त्रण गरेर लोकगीतको व्याख्या विश्लेषण गर्न गराउनु पर्दछ। समूह समूहबीच लोकगीत तथा लोकबाजा प्रतियोगिता गराई लोकगीत र लोकबाजाको प्रतिस्पर्धामा विकास हुने वातावरण सिर्जना गर्नुपर्छ। लोकगीत र लोकबाजा विषयमा विद्यालयको कोर्समा अनिवार्य चाहिँ समावेश गरिनु पर्ने हुन्छ। त्यस्तै गरेर छोटो उत्तरायणमा कहिलेकाहीँ यो समुदाय, समाज र समुदाय बीचको फरक पनि राखिदिएको छु मैले। कक्षा 6 को भाइ बहिनीहरूलाई 7 कोलाई पनि काम लाग्छ, यो 8लाई 9लाई पनि काम लाग्छ, 10लाई पनि काम लाग्छ। अनि अर्को छ नागरिक र बासिन्दा बीचको फरक। हामी धेरैचोटि झुक्किने गर्छौँ, नागरिक भनेको के हो, बासिन्दा भनेको के हो, यो पनि मैले यहाँ राखिदिएको छु तपाईँहरूलाई। त्यस्तै गरेर अर्को के छ त भन्दा अधिकार र कर्तव्य बीचको फरक पनि राखिदिएको छु मैले, अधिकार र कर्तव्य बीचमा रहेको फरकहरू। त्यस्तै गरेर अर्को कुरा के छ, यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनुहोला र जोडिएर तपाईँलाई लागेका कुराहरू, जिज्ञासाहरू सेयर, लाइक, कमेन्ट गर्नुहोला, जिज्ञासाहरू राख्नु सक्नुहुनेछ र थप कस्तो प्रकारका प्रश्न राख्दा तपाईँहरूलाई अझै प्रभावकारी हुन्छ त्यो कुरालाई पनि राख्नुहोला भन्ने पूर्ण आशासहित म बिदा हुन्छु। हवस् त, धन्यवाद। पुनः अर्को सेक्टरमा भेट्ने बाचासहित म बिदा हुन्छु। अहिले पुनः नमस्ते गर्न चाहन्छु। हवस् त, नमस्ते। आजको दिन शुभ सन्ध्या रहोस्। शुभ सन्ध्या।